प्यानकेक रक्स यहाँ प्यानकेक रक होइन, एकदम दामी ठाउँ।
ल यो चाहिँ होकटिका पाङ्केक रक है। ल
अहिले हामी just on the way back to Christchurch चाहिँ हामी एकछिन प्यानकेक रकमा सुरेश दाइसँग टक्क घुमेर जाउँ कि भनेर घुम्नुपर्ने ठाउँ भएर
जाउँ जाउँ भयो। वाउ, दामी ठाउँ रहेछ। मान्छेहरू पनि पुरा आइरहेको छ।
रिटर्न हुँदैछ।
हजुर
20 मिनटमा रिटर्न हुँदैछ।
20 मिनटमा। ल हामी चाहिँ 20 मिनट हो।
के के हो, 20 मिनटमा चाहिँ रिटर्न त हो नि। 20 मिनटमा रिटर्न भनेको छ, तर हाम्रो वर्किङ पेसमा नि भर पर्छ, कति दौडिने हो कि
ओके, कस्तो रहेछ हेरौँ न। अब अघि मैले सेल्फी स्टिकै ल्याएन छ, कस्तो गल्ती गरेँ यार, गाडी थियो।
चार जाने हो कि।
यसो भने चाहिँ
त्यहाँ एउटा भए चाहिँ सिँढी रहेछ।
टक्क दुईजनाको दामी आउँथ्यो नि फुल खुट्टादेखि टाउकोसम्म।
मिलिट्री बस्ने उनीहरू त होइन नि, होइन
ठिक छ। खै यो के हो, खतरा रहेछ ठाउँ त यार।
अहिले नर्मल भिडियो मात्रै गर्नु होइन।
यो त छुट्टै अब हाम्रो स्पेसल हुन्छ। वा पुरै खतरा रहेछ त भ्यू पोइन्ट त। वा
लभली प्लेस।
वा पुरा यो त नि दामी ठाउँ रहेछ नि त। जहाँबाट हेऱ्यो पनि ठाउँ त दामी दामी छ त यार।
है।
वा जति हेऱ्यो त्यति हेर्नु मन लाग्ने है।
जहाँ जहाँ गयो त्यो के रहेछ हौ
दामी दामी यार।
कसरी
वा
दामी भनिन्थ्यो।
वा ठाउँहरू त कति दामी हो दामी यार।
उता हेर्नु त मैले त पर रहेछ नि।
वा यो त स्पेसलै ठाउँै रहेछ यार, यो आउनु पर्ने नै ठाउँ रहेछ यो। कस्तो दामी ठाउँ है यार,
अझ लाइट हालिदिनु उता
पुरै यो त अचम्मै ठाउँ रहेछ नि त। वा
हो होइन, पछाडिको कस्तो अच्छा
स्पेसल ठाउँ रहेछ यार। ल यो फेरि कस्तो यो प्लान्ट्सहरू पनि कस्तो राम्रो के। वा यस्तो रहेछ। यहाँबाट चाहिँ हामी निस्किने बाटो एक्जिट हुने, यताबाट फेरि त्यहाँनिर भ्यू पोइन्ट छ,
एक्जिट हुने होइन। यो त अघि तल त रेड साइन पो देखायो।
भ्यू पोइन्ट छ। वा वा यो त हेर्नै पर्ने ठाउँ रहेछ यार। वा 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 यहाँ चाहिँ अहिले फर्किँदाखेरि फोटो खिच्नुपर्छ क्या यार। वा यहाँ हेर्नु तल। वा यो होकी टाका होइन यो ठाउँ, होकी टिकाको यो चाहिँ पाङ्केक रोड भन्ने ठाउँ, पाङ्केक रक भन्ने छ। अनि यहीँनिर बिच भाग है, बिचमा नै यस्तो दामी छ कि यो रक। वा वा पोहा टिमिरा चिम्नी पोस्ट। ओ यहाँबाट मोबाइल झर्ला फेरि चुप्लेर। आवाज क्या डर लाग्ने आइरहेछ। यस्तो डेन्जर छ ठाउँ यार। वाह ओइ वाह क्या डर लाग्ने रहेछ यार, साउन्डै क्या डेन्जर आउँछ। वाह यहाँ आउनु त दामी आउँदो रहेछ मलाई त यार बिचको पानी त। ल यहाँनिर चाहिँ के भन्छ, was the of Kaho the Hector dolphin कियामा। यहाँ लेखेर चाहिँ माओरी भाषामा पनि रहेछ, अङ्ग्रेजीमा पनि छ क्या हो। यहाँबाट टक्कसँगले